सामान्य प्रशासन मन्त्रालय हेर्ने मन्त्रीज्यू नै अब उहाँहरू आइरहनु भएको छ, टिमै आछ भन्दै सधैँ नआउने, अनि त्यसपछि हामी छलफल चाहिँ अगाडि बढाएको बढाइ गर्ने, अनि उहाँहरूको कुरा उहाँहरू चाहिँ सधैँ टिप्ने मात्रै आफ्नो कुरा राख्ने चाहिँ विषयवस्तु पनि छैन। त्यस कारणले मेरो एकदम जोरदार भनाइ छ यसमा, यो व्यवस्था हामीले चाहिँ यो विधेयकलाई चाहिँ कहीँ कतै ढिलो ढिलो गर्न खोजेको पो हो कि? यो विधेयक त सङ्घीयतासँग सम्बन्धित विधेयक हो, यो विधेयकले त प्रदेशलाई असर बनाएको छ, यो विधेयकले त संहिता कानुनलाई असिलो बनाएको छ, यो विधेयक नभएर चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ असिलो बनाएको छ। यस कारण यसलाई छिटो बनाउनको लागि सरकारको तर्फबाट खालि प्रधानमन्त्री कार्यालयबाट एउटा चिठी आयो त्यो चाहिँ हामीले मान्नुपर्छ भन्दै बस्दै जाने हो भने त हामी कसरी अगाडि बढ्न सक्छौँ? यस कारणले म यो विषयवस्तुलाई गम्भीरताका साथ चाहिँ यो समितिमा उठाउन चाहन्छु। र यो उठाउँदा पनि कस्तो कुरो भयो भने उठाउने अनि एकैछिनमा त्यो उठाएको कुरो त हलै नहुने। हामीले भन्यौँ अलि अहिले चाहिँ लास्ट हो है आज भनेर अस्ति भन्यौँ, फेरि आउनु भएन, अब फेरि अर्को लास्ट है भन्यो, अब फेरि आउनेछ, अब अर्को दिन पनि लास्ट हुन्छ। यो के हो? यो समितिको निर्णय, समितिको निर्णय भने त चाहिँ एउटा निर्णय होला नि। त्यस कारण म के भन्छु भने 10 पल्ट काटौँ, के अरे चाहिँ नापौँ, नापेको नापे नापेको नापे गरौँ, निर्णय गर्नुभन्दा अगाडि को कोसँग छलफल गर्ने हो गरौँ, तर निर्णय चाहिँ जब गरिसकेपछि त्यसलाई कार्यान्वयन गरौँ। यस कारणले यो नगरिकन हुँदैन। मेरो एउटा विषय हो, संसद सेवा पनि यसैमा जोडिनुपर्छ भनेर मान्यज्यूहरूको पनि थुप्रै प्रस्तावहरू छ, मान्यज्यूहरूको पनि संशोधन पनि छ। यो बारेमा यो के हो, कसरी हो भन्ने कुरा चाहिँ अलिकति समितिलाई बुझाउनको लागि, बुझ्नको लागि पनि यो के हो, यो एकै ठाउँ लान सकिने हो कि होइन, एकीकृत गर्न सकिने हो कि होइन। स्वास्थ्य सेवा छुट्टै छ, अनि त्यसपछि संसद सेवा छुट्टै छ, यो विधेयक पनि आइरहेको छ, यसलाई एकीकृत गरौँ भने धेरै मान्यहरूको चाहिँ संशोधन पनि आएको छ। यस कारणले यो बारेमा के हो, यो यसको छलफल कसरी गर्ने हो, के हो यसको बुझाइ के हो, म चाहिँ अलिक स्पष्ट छैन। यस कारणले यो के हो, यसको फाइदा के हो, यसको बेफाइदा के हो, अनि यसलाई कसरी लैजाने, यसरी अलिकति गम्भीर भएर यो विधेयकतिर फर्केर लाग्ने विषयवस्तुमा चाहिँ ध्यान जाओस्। मेरो।